नमस्कार, कान्तिपुर डायरीको साथमा साजना। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा प्रस्तावित बाँकी 5 जना न्यायाधीशको आज सुनवाई गर्दैछ। सिंहदरबारमा अहिले केही बेरमा बस्ने समिति बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लको सुनवाई गर्ने समिति सचिवालयले जनाएको छ। उनीहरू विरुद्ध परेका उजुरीमाथि पनि आजको बैठकमा छलफल हुने बताइएको छ। यसअघि समितिले हिजो सर्वोच्चको न्यायाधीशमा प्रस्तावित 6 जनाको सुनवाई सकेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आगामी सरकारमा सहभागी हुने भएको छ। राप्रपा नेपालसँग एकीकरण प्रक्रियामा रहेको राप्रपाले सरकारमा जाने तयारी गरेको हो। राप्रपा नेपालले भने सरकारमा नजाने बताउँदै आएको छ। राप्रपाका वरिष्ठ नेता प्रकाशचन्द्र लोहनीले यसबाट पार्टी एकीकरणमा प्रभाव नपर्ने दावी गर्नुभयो। एकीकरण प्रक्रिया पनि अघि बढ्ने र आफूहरू पनि सरकारमा जाने उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग आज कुरा गर्दा नेता लोहनीले एकीकरणपछि पार्टीमा राष्ट्रिय अध्यक्ष र पार्टी अध्यक्ष बनाउने तथा गणतन्त्र र धर्मनिरपेक्षताका विषयमा बहस गर्दै अघि बढ्ने समझदारी भएको बताउनुभयो। यसअघि हिजो राप्रपा नेपालले यही 16 गतेसम्म एकीकरणबारे ठोस निर्णय गर्नुपर्ने भन्दै नभए सरकारबारे आफ्नो ढंगले अघि बढ्ने बताएको थियो। दुई पार्टीबीच एकीकरणका लागि अन्तरिम विधान बनाउने काम भइरहेको लोहनीले जानकारी दिनुभएको छ। आज विश्व हेपाटाइटिस दिवस यसबारेको विविध चेतनामूलक कार्यक्रम गरी विश्वभर मनाइँदैछ। हेपाटाइटिस बारेको चेतना, यसको परीक्षण र उपचारमा सबैको पहुँच पुर्याउन दिवसले जोड दिएको छ। हेपाटाइटिस भाइरसद्वारा हुने सरुवा रोग हो। यस रोगले मानिसको कलेजोमा असर गर्दछ र यो रोग अरू मौसमभन्दा वर्षातको समयमा बढी देखा पर्ने चिकित्सकहरूले बताएका छन्। कलेजो सुन्निएको अवस्था नै हेपाटाइटिस हो। विभिन्न विषाणुको संक्रमण, औषधिको प्रयोग, क्यान्सर आदिका कारण हेपाटाइटिस हुने गरेको छ। हालसम्म हेपाटाइटिसका भाइरसहरू ए, बी, सी, डी र ई गरी 5 किसिमका हुन्छन्। नेपालमा हेपाटाइटिसका 3,80,000 बिरामीहरू रहेको बताइएको छ। विश्वका 40 करोड मानिसमा विभिन्न किसिमका हेपाटाइटिसको संक्रमण रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। प्रत्येक वर्ष 60 लाखदेखि 1 करोड हेपाटाइटिसका नयाँ बिरामी थपिने गरेको छ। संसारमा 14 लाख मानिसहरूको प्रत्येक वर्ष विभिन्न किसिमका हेपाटाइटिसका कारण मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। विश्व स्वास्थ्य संगठन WHOले आगामी सन् 2030 सम्म विश्वबाट हेपाटाइटिस उन्मूलन गर्ने लक्ष्य राखेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राप्रपाका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले राजनीतिक स्थिरताका लागि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। अहिलेको शासकीय व्यवस्थाले राजनैतिक भद्रगोल कायम रहने र यसबाट मुलुक समृद्धिको दिशामा अघि बढ्न नसक्ने उहाँको भनाइ छ। रेडियो कान्तिपुरको कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै नेता लोहनीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरेर माथिल्लो सदनलाई जातीय सभा बनाउनु पर्ने धारणा राख्नुभयो। केपी ओली नेतृत्वको वर्तमान सरकार राष्ट्रिय स्वाधीनता कायम राख्ने विषयमा सफल र सुशासन बनाउन असफल भएको टिप्पणी गर्नुभयो। सरकारमा धेरै मन्त्रालय रहेको माओवादी केन्द्र पनि यसका लागि जिम्मेवार भएको भन्दै उहाँले आगामी दिनमा चीनसँगको सम्बन्ध विस्तार गर्ने कार्यलाई निरन्तरता दिन पर्ने बताउनु भएको छ। फास्ट्र्याक आफैले निर्माण गर्ने निर्णयबाट पछि हट्न नहुने भन्दै उहाँले यसबाट नेपालीको मनोबल उच्च हुने उल्लेख गर्नुभयो। व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिको बैठक सिंहदरबारमा अहिले केही बेरमा बस्दैछ। सरकारले राष्ट्रिय ऊर्जा संकट कार्ययोजना ल्याए पनि कार्यान्वयन हुन नसकेपछि समितिले आज सरकारवाला ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणका अधिकारीहरूसँग छलफल गर्न लागेको हो। ऊर्जा संकट निवारण कार्ययोजना ल्याए पनि कार्यान्वयन हुन नसकेपछि आज सरकारी सदस्यहरूलाई बोलाइएको समिति सभापति गगन थापाले जानकारी दिनुभयो। हस्त कान्तिपुर डायरीको बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मका लागि साझनालाई आज्ञा दिनुहोस्। नमस्कार।